अहिले हामी चौदण्डीगढी नगरपालिकाको यो जुन भोजपुरसँग जोडिएको सिमानामा हामी आइपुगेका छौँ। यसको विषयमा विस्तृत यहाँनिर चाहिँ पुलहरू निर्माण पनि भइरहेको छ र यो ठुलो नदी बगेर आएर यहाँ धेरै ठुलो क्षति पनि भएको छ। समग्र विषयलाई समेटेर संक्षिप्त रूपमा जानकारी दिन हुनको लागि म हामीलाई यसै ठाउँका स्थानीय हर्क शङ्करज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो चौदण्डी नगरपालिका वडा नम्बर 1 रानीटार को ठाउँमा जसरी यो ठाउँको अवलोकन गर्नलाई अनि हाम्रो पास्टर गिदोन पनि हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ। उहाँलाई सोधेको प्रश्न अनुसार यो पुल चाहिँ निर्माण हुनलाई सुरु हुन खोजेको चाहिँ धेरै अगाडिदेखि हो।
लगभग कति वर्ष भयो?
यो लगभग भयो 15 वर्ष जति भयो यो हुन्छ भन्ने कुरा भएको चाहिँ, तर अब पोहोरदेखि चाहिँ सुरु भएर काम सञ्चालन हुँदैछ।
यो कुन नदी भन्छ यसलाई? यो नदी चाहिँ कुन कुन नदी मिसिएर आएको छ?
यो यहाँ चाहिँ भन्नुपर्दा यो नदीको नाम दुधकोसी भन्छ। उँभोबाट मिसिएर आएको चाहिँ दुधकोसी, सुनकोसी, तामाकोसी, भोटेकोसी मिसिएर आएर यहाँ चाहिँ दुधकोसी भनिन्छ।
यो पारिपट्टि कहाँ जान्छ यसको बारेमा बताउनु न अलिकति।
यो चाहिँ यो बाटोको मेन गन्तव्य ठाउँ चाहिँ चखेवा भन्ज्याङ भन्ने ठाउँसम्म चाहिँ यो बाटोको लक्ष्य हो भोजपुर।
चखेवा भनेको भोजपुरको भनेपछि लगभग यहाँको जनसङ्ख्याहरू के कस्तो छ अनि यो पुल बन्दाखेरि चाहिँ कति मान्छेहरूले लाभ लिन्छन्, कस्तो छ अवस्था यहाँ?
यो पुल बनेर लाभ हुने कुरामा चाहिँ गाउँलाई चाहिँ खासै लाभ भन्दा पनि यात्राको लागि अति राम्रो, यात्रुहरूको लागि, र यहाँ यो ठाउँको लागि पनि एउटा पिच भएर आयो भने अनि त्यो बाटोको निकास चाहिँ त्यसले लिन्छ भन्ने हाम्रो धारणा छ।
उदयपुर र भोजपुरको चाहिँ यो सङ्गम स्थल होइन, भेट हुने ठाउँ, वारी र पारी सिमाना छुटेको छ।
सङ्गम स्थल भेट हुने ठाउँ।
अनि गत यो वर्ष चाहिँ ठुलो बाढी भेला आयो अनि त्यसबाट यहाँ थुप्रो क्षति पनि भयो। लगभग कति जतिको क्षति भयो, के के क्षति भयो यहाँ?
यो यसपालिको बाढीले यो विशेष क्षति चाहिँ यता पारिपट्टि भोजपुर जिल्लाको यहाँ सेरा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ 9-10 घर बगाएर लग्यो, मान्छे चाहिँ केही भएन। अनि घरहरू जग्गाहरू सबै पुरो, अरू क्षतिहरू चाहिँ केही गरेन।
घरहरू नै बगाइदियो।
यो पुलको विषयमा चाहिँ पुलमा भएको सामानहरू लगभग 15-16 करोडको क्षति पुर्यायो भन्ने अन्दाजी छ।
पुल निर्माण गर्नको निम्ति कन्स्ट्रक्सनहरू राखेको थियो, त्यो चाहिँ सबै बगाइदियो र अहिले फेरि धमाधम काम हुँदै रहेछ होइन।
कन्स्ट्रक्सनहरू राखेको थियो, सबै बगायो। हजुर,
अनि यहाँ चाहिँ यो के नारायण खड्काको क्षेत्र चाहिँ यो पर्यो।
यो डाक्टर नारायण खड्काको क्षेत्र। अनि हाम्रो त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा, उहाँले शिलान्यास गर्नुभएको।
हजुर।
अनि यो नारायण खड्काको पहलमा यो पुल चाहिँ सञ्चालनमा आयो।
अनि सुदन किराँतीको पनि कुरा धेरै आइरहन्छ होइन, उहाँको चाहिँ पारी हो?
उहाँको पारीको क्षेत्र हो। यो विशेषता चाहिँ हामीले बुझेको चाहिँ यो नारायण खड्काको पहलमा पछाडि उहाँले पनि केही त्यो पहलमाथि सहयोग गर्नुभयो होला, त्यो चाहिँ खास उहाँको विषयमा थाहा भएन, तर हामीलाई थाहा भएको चाहिँ विशेष नारायण खड्का।
हजुर। अहिले जस्तो यो पुल छ नि, के अरे पुल यहाँ माथि एउटा मान्छे हिँड्ने पुल छ होइन, तल चाहिँ यो ड्रमहरू राखेको छ, यो चाहिँ के को लागि राखेको?
हजुर, यो चाहिँ पुल अहिले लागिसकेको अवस्था छैन। अनि त्यो यो पुल नलागुन्जेली चाहिँ त्यहाँबाट गाडीहरू वारिपारी गर्न सकिन्छ कि भन्ने एउटा विकल्पमा यो बनाउँदै गरेको।
यो परीक्षण मात्रै हो कि चालु भइसक्यो?
अनि यो परीक्षण मात्रै हो, चालु भइसकेको छैन, चालु गर्नेवाला।
ए ए हुन्छ, धन्यवाद छ है यहाँलाई। अरू केही छ भन्नुपर्ने?
धन्यवाद। छैन, धन्यवाद सोध्नुभएको लागि।
हुन्छ, धन्यवाद।